घन्टाघर देख्न सक्नुहुन्छ। काशी बहिनीको दाँत चाहिँ के भयो भन्दाखेरि हामी चाहिँ आइसकेको छौँ यहाँ राम जेन्ट्स आन्टीहरूले। म चाहिँ खाजा आइसकेको छ किमा नुडल्स, यो चाहिँ लाफिङ। हेलो सेवा, नमस्ते, welcome छ फेरि पनि यहाँहरू सबैजनालाई लीला चामलिङको युट्युब च्यानलमा। अनि आज चाहिँ म धेरै दिन पछाडि चाहिँ भ्लग बनाउँदैछु। आइ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने पूर्ण आशा छ। अनि आज चाहिँ म र बहिनी बाहिर जान लागेको, उसको चाहिँ काम छ भन्दा नि उसको डेन्टलमा चाहिँ काम छ, दाँत थोरै दुखेर। अनि सो हामी चाहिँ जाँदैछौँ त्यहाँ। अनि एकदम धेरै गर्मी बढिरहेको छ। म चाहिँ घरबाटै भ्लग स्टार्ट गर्दैछु। है हजुरहरू आराम कुशलै हुनुहुन्छ होला भन्ने पूर्ण आशा छ। अनि भन्दै आजको मेरो दिन यसरी सुरु हुन्छ है त। मेरो चाहिँ सिम्पल आउटफिट छ, सो हेर्दै गर्नुहोला भिडियो। साथीहरू हामी चाहिँ जाँदैछौँ। अनि देख्नुहुन्छ अकपले खोर्सानी, यो चाहिँ काली, यो चाहिँ मेरो छोरा। गएर आउँछौँ ल बाबा कालु। यो चाहिँ मेरो बहिनी। अब हामी चाहिँ घरदेखि बाहिर निस्क्यौँ। घाम चाहिँ आज यस्तो धेरै थियो नि, my goodness. म चाहिँ यसरी निस्किँदैछु साथीहरू। अब टक्क चस्मा लाउनु पर्ने हुन्छ टिरिक्क पारेर होइन, अनि हिँड्नु पर्ने हुन्छ। सो हेर्दै गर्नु होला है त। टेबल सफारीमा सट्टक लगाएर यसरी जानुपर्ने हुन्छ घरदेखि चाहिँ सिम्पल आउटफिटमा बहिनीसँग बजार लाग्छु। आज दिउँसो चाहिँ अझ धेरै घाम थियो, तर अहिले चाहिँ धेरै कम भइसकेको छ त। स्यामचोक हुँदै स्यामचोकदेखि बर्गाची अब सट्टा हामी चाहिँ उकालो लाग्नुपर्ने हुन्छ। यो चाहिँ भाइरल आन्टीहरूको टिकटक कृष्ण तामाङ आमाको घर हो। मैले यही देखाउनु खोजिरहेको थिएँ नि टक्क आएछ पिण्डचोरदेखि अलिक तलतिर। हामी चाहिँ यहाँ घन्टा घर आइसक्यौँ। पैसा घरदेखि आउनको लागि चाहिँ हामीलाई 30 रुपियाँ मात्र लाग्छ है, 30-60 रुपियाँ जम्मा। घन्टाघर देख्न सक्नुहुन्छ। घन्टाघरमा अब हामी उकालो लाग्नुपर्ने हुन्छ। यो चाहिँ उनको स्वेटर 18 गतेदेखि चलेको छ। के साह्रो हो भिड, पुरै मस्त। हामीलाई त पत्तै दिँदैन त। टक्क कति यहाँदेखि मासतिर जानुपर्छ। हामी चाहिँ भानुचोकमा आइसकेको छौँ। कस्तो अरूको अगाडि बोल्नु एकदम एन्जाइटी भएको जस्तो हुन्छ है, कस्तो नि बोली नै नआउने क्या। डेन्टल, राम डेन्टलमा चाहिँ हामी जाँदैछौँ है त बहिनीसँग। अब त्यहीँ हेर्नु होला। ठाउँ हो क्या, मान्छेको भिड कति धेरै छ त्यहाँ। कसट्ट लगाएर माथि जाने हो। भिडियो बनाउनु सिक्दैछु म चाहिँ साथीहरू। हामी चाहिँ आइसकेको छौँ यहाँ राम डेन्टल देख्न सक्नुहुन्छ। बहिनीको दाँत चाहिँ यहीँ बनाएको हो नि त, त्यही भएर चाहिँ हामी यहाँ आउनुपर्ने हुन्छ। आइसकेको छौँ हामी चाहिँ धरान 12 महेन्द्र पथमा छ है यो चाहिँ। हामी साथीहरू यहाँ आइसकेको छौँ। म चाहिँ बस्नु पऱ्यो, गर्मी पनि भयो कि। अनि सो बहिनीले चाहिँ त्यहाँनिर सोध्छ होला, चस्मा निकाल्नु पऱ्यो क्या। Oh my God, बाहिर बोल्नु कस्तो धेरै उयो हुन्छ क्या। हामी चाहिँ टक्क आइसकेको छौँ यहाँ। अब उसको सोध्नु हुन्छ। यता हेर त, अहिले त कालो आयो अलिक राम्रो आएन, अहिले चाहिँ ठिक छ। यता हेर त, यसको चाहिँ पहिला साथीहरू दाँत लगाएको हो नि त, कस्तो महँगो भएर लगाएको होइन। अनि अहिले चाहिँ के भएर गयो अरे, चुइगम खाएर कस्तो निस्किँदो रहेछ क्या त्यत्रो महँगोको दाँत। अनि फेरि हामी चाहिँ ट्रिटमेन्टको लागि फेरि हामी चाहिँ यहाँ डक्टरकोमा आइसकेको छौँ। टाइम चाहिँ यहाँ पर्खिनु पर्ने रहेछ। हामीलाई चाहिँ कार्ड दिनुभयो, डक्टर अहिले आएको छैन रहेछ। अब डक्टर आइसके पछाडि चाहिँ हामी फेरि आउनुपर्ने हुन्छ। हामी चाहिँ यहाँ तलतिर खाजा साजा खाने ओर्ने अनि फेरि आउँछौँ हामी। यहाँ सब्जीहरू के साह्रो बास्ना गरम बास्नाहरू अर्कोहरू बेलुकाको यो भिड राम राम।
उता जानुपर्ने हुन्छ।
देखाएर नलगाएको कि अगाडि नै आफू आफूसँगै राखेको होइन, अनि आफूले नै।
हामी चाहिँ यहाँ सट्ट आयौँ। कस्तो राम्रो छ क्या यतातिर चाहिँ टक्क पूजाको सामानहरू यता पाइहाल्छ। मासतिर चाहिँ चोको नाम्लो के के भन्छ कोक्रो गाउँको सेम क्या। I like this. यो लाइन चाहिँ दामी छ। चाहिँ खाजा खानुको लागि आउँदा चाहिँ हामी यतातिर छौँ। खाने ठाउँ चाहिँ यो है, सङ्गम रेस्टुरेन्ट धरान 9। आज चाहिँ भिडियो गर्दै आएको हो क्या। स्लाइसबाट स्टार्टिङ गर्दैछौँ है त। खाजा चाहिँ मागिरहेको छौँ। फर्स्टमा चाहिँ यो खानुपर्ने हुन्छ है त, गर्मी छ नि त। सो गर्मीमा स्लाइस नै खाएको नि। यो चाहिँ खाजा आइसकेको छ है, किमा नुडल्स। अनि यो चाहिँ लाफिङ बहिनीले चाहिँ खाँदैछ। खा खा, दामी छ है। ल अब हामी चाहिँ खान्छौँ है त साथीहरू। म टेस्ट गर्छु यो खोल्छ, म पनि चाख्छु है त। लाफिङहरू चाहिँ दामी छ जस्तो छ। यहाँ यस्तरी हालेर दामी। दामी छ। म खान्छु है त साथीहरू। ओहो, चपस्टिकले चाहिँ आउँदैन क्या, चपस्टिकले खाएको हालत हेर्नु त। Not bad. चपस्टिकको हालत त पक्रिन त। ल ओहो, कस्तो मजाले आउँदैन क्या चपस्टिक। अच्छा, हाम्रो चाहिँ फेरि पनि लाफिङ आइसकेको छ अर्कोचोटि।
अनि अरू चाहिँ के थाहा भएन त्यो चाहिँ। आन्टीहरूले मकैको यो लाइनबाट जानु टक्क। हामी चाहिँ खाजा खाएर आएर पनि यहाँ आइसकेको छौँ डेन्टलमा। अब बहिनीको चाहिँ डक्टरले एकचोटि हेर्छु है त। एक्कासी बहिनीको दाँत चाहिँ के भयो भन्नु अरे, त्यो टालेको छ? निकाल्दा
कहाँ निकाल्नु हिजो टालेको
टालेको कहाँ गर्दा यो दाँत चाहिँ बहिनीको अस्ति हामीले लगाएको हो नि त साथीहरू, अनि फेरि निस्केछ क्या, त्यो के चबाउँदाखेरि निस्केछ होइन। अनि त्यस पछाडि फेरि हामी चाहिँ यहाँ डक्टरकोमा आएको छौँ, किनभने फेरि अब डक्टरसँग सल्लाह लिएर फेरि लगाउनु पर्ने हुन्छ नि त मजाले। अनि सक्नुहुन्छ है त। अब के भन्नु त डक्टरले के भएर निस्केको होइन। साथीहरू डक्टरले चाहिँ बहिनीको दाँत चेक गरिसक्यो, सफा गर्यो अलिअलि।
सफा गर्यो अलिअलि,
अब चाहिँ अर्को हप्ता फेरि बोलाएको छ। अब हामी चाहिँ घर जानुपर्ने हुन्छ साथीहरू है त। हामी चाहिँ घर फर्किँदैछौँ। भानुचोकको टक्क दृश्य हेरौँ है त। आज के कार्यक्रम पनि रहेछ यहाँनिर, हल्ला हल्ला पनि गर्दैछ। जेब्रा क्रसिङ गरेर हामी चाहिँ सट्ट लाग्नुपर्ने हुन्छ। अब हामी चाहिँ यहाँदेखि सफारीमा जानुपर्ने हुन्छ। यो खाली आउँदैछ त, यो जान्छ उधो खोलाको स्यामचोक। ल पस्नु, हामी चाहिँ पसिसक्यौँ है त। नजरिया देखाउँदै देखाउँदै जानु पऱ्यो नि। हाम्रो चाहिँ बजारमा काम सकेर घर फर्किँदैछौँ। आजको हाम्रो दिन चाहिँ यसरी नै बित्यो साथीहरू। मान्छेको भिड राम्रो राम्रो। जुत्ता सिलाउने भए चाहिँ यता आउनुपर्छ है साथीहरू, घन्टाघरको पछाडि छुट्ट हिँड्नुपर्ने हुन्छ। सरल धरान एकदम राम्रो छ वातावरण। अहिले त झन् के भन्छ पुरै बेलुका भयो भने त शीतल छ। घन्टाघर हाम्रो त्यसरी ठ्याक्क आयो। हामी चाहिँ हाम्रो काम सकेर घर फर्किँदैछौँ। आजको हाम्रो कामहरू सबै नै यताउति सक्यो। अनि सो हामी बहिनीसँग जाँदैछौँ साथीहरू। देख्नु सक्नुहुन्छ भानुचोक, यो त अब धेरैले देख्यो होला नि यतै धरानको हुनेहरूले चाहिँ होइन। धरान बाहिर हुनुहुन्छ भने चाहिँ धरान चाहिँ एकदम कुल कुल छाएको छ है। दिनभरि चाहिँ गर्मीले मरिन्छ होइन। माथि चाहिँ के हो माओवादीको झन्डाहरू छ धेरै। आज चाहिँ के प्रोग्राम जस्तो छ। अब हामी चाहिँ उँधो जानुपर्ने हुन्छ सिटीमा। एकजना दिदीले चलाउनु हुँदैछ नि, हामी चाहिँ सिटीमा बसेर चिसो हावा लिँदै बहिनीसँग जाँदैछौँ। माइक पनि छैन, अलिक सानो आवाज आउँछ होला क्या। बेलुका बजार लाग्ने भने चाहिँ यहाँ भित्र हो क्या, गाडीहरू चाहिँ यहाँदेखि लाग्छ। अब हामी चाहिँ यता मोड्यौँ है त, शान्तिपथको बाटो हुँदै पिण्डसोरी हुँदै हामी चाहिँ घर झर्छौँ है त साथीहरू। बाटो त्यतिको हो, अनि गाडीहरू झन् झनै ठोकिन आउँछ सिटीमा, पछारेको पछारेको गाह्रो छ सिटीमा हिँड्नु पनि एकदम धेरै पछारेर पछारेर एकजनालाई त झन् गाह्रो छ। हामी जाँदैछौँ बहिनीसँग। बेलुकाको मौसम चाहिँ एकदम शीतल भइरहेको छ।
झर्नुपर्ने हुन्छ। कस्तो चिसो हावा आउँदै। सुँगुरको मासुहरू चाहिँ यहाँ पाउँछ धेरै, म चाहिँ प्रायः यहीँबाट लान्छु। उयो त कमला दिदी रनर भइसक्नु भयो, हामी चाहिँ गीत चटाउने मात्रै भइसक्यो। यहाँ चाहिँ छ क्या आन्टीहरूको घर, कृष्ण तामाङ आन्टीहरूको कहाँ छ यहाँ। गाडीमा त सानो कुरा छ। हामी साथीहरू घर आइसक्यौँ भन्दा नि पक्कै त सबै कुरा मिलाउनु पर्ने त यहाँ। हाम्रो चाहिँ काम सक्यो, काम पनि खासै केही त थिएन। यहाँ बहिनीको चाहिँ दाँत क्या पहिला लगाएको थियौँ नि त हामीले, के पो गरेको त्यो दाँतलाई त के पो भन्छ त्यसलाई, इम्प्लान्ट गरेको क्या हामीले चाहिँ दाँतलाई। दाँतको बहिनीको चाहिँ अब सानै उमेरमा अब यतिखेर यस्तै उमेरमा झऱ्यो नि त त्यो किराले खाएर, अनि त्यही भएर चाहिँ हामीले इम्प्लान्ट गरेको। इम्प्लान्ट गर्दाखेरि चाहिँ राम्रो हुन्छ भनेर अनि किराले खाएर जस्तो चाहिँ हाम्रो फुकालेर इम्प्लान्ट गरेको थियौँ।
झारो होइन झारेको।
अनि इम्प्लान्ट गरेको अहिले कति महिना भयो, एक वर्ष पछाडि चाहिँ अस्ति के के टोक्दाखेरि के उता बहिनीको बिहेमा जाँदाखेरि चाहिँ टोक्दा टोक्दाखेरि दाँत चाहिँ निस्केछ पुत्तुक्क,
एक वर्ष भइसक्यो नि। बिहेमा जाँदा हड्डी टोक्दाखेरि निस्क्यो।
हड्डी टोक्दा के के टोकेको निस्केछ। अनि चाहिँ फेरि पैसाले दुःख पायो भन्दा नि अब दाँतले फेरि दुःख पायो होइन मुख अब। अनि हामी आज चाहिँ गएको थियौँ, हिजो पनि गएको रहेछ, मलाई भनेन, आज मात्रै मलाई थाहा पाउँदैछु। अनि सो हामी चाहिँ अघि निस्केको थियौँ, अगाडि भिडियोमा देखाइहाल्यौँ। अनि डक्टरले चाहिँ सफा गरिदिनु भयो। अनि त्यस पछाडि सफा गरेपछि फेरि हामीलाई एक हप्ता पछाडि फेरि बोलाएको छ। अनि सो अब हामी फेरि एक हप्ता पछाडि जान्छौँ।
दाँत चाहिँ हिजै टालिसकेको।
दाँत चाहिँ बहिनीहरू हिजो टालेछ, तर मलाई चाहिँ थाहा थिएन नि त, अनि थाहा थिएन। अनि सो हाम्रो चाहिँ आजको दिन यसरी नै बित्यो। हजुरहरूको दिन कसरी बित्दैछ कमेन्ट गर्नु होला। अनि मेरो मुकबाङ भिडियोहरू चाहिँ म खासै अहिले लिएको छैन, किनभने आज भोलि अलिकति घट्ने कोसिस गर्दैछु क्या, म धेरै मोटाइसकेँ दोस्त साथीहरू। अनि त्यही भएर अब भ्लगहरू पनि ल्याउने कोसिस गर्छु भन्दै हाम्रो भिडियो चाहिँ अब हामी घरमा आइपुग्यौँ। अब त केही पनि छैन होइन, सबै यस्तै छ भन्दै आजको भिडियो चाहिँ हामी एन्ड गर्नुपर्ने हुन्छ। जस्तो बाई बाई, फेरि अर्को भिडियोमा भेट्नेछु साथीहरू, बाई गर्दै। अनि फाइनली हाम्रो चाहिँ बाई गर्नुभन्दा अगाडि चाहिँ यहाँ हाम्रो चाहिँ रोड बनिनु लागेको छ है। पहिला चाहिँ हाम्रो रोड थिएन नि त, पानी पर्दा एकदम गाह्रो हुन्थ्यो अनि सबै गिजगिजी हुने। अनि अहिले चाहिँ फाइनली हाम्रो चाहिँ रोड बन्नु लागेको छ। अनि त्यसको लागि चाहिँ हामीले सबै जालीहरू पनि निकालिसकेको छौँ। सो अब देख्न सक्नुहुन्छ हाम्रो अगाडि घर अगाडि पनि चिटिक्कको रोड।